Hallelujah, praise the Lord, may God bless you all. परमेश्वरले हजुर सम्पूर्णलाई आशिष गर्नुभएको होस्। यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज तपाईँहरूको बीचमा मैले परमेश्वरको शक्तिशाली वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ घातक पाप, स्वस्थ बानी र जीवन्त सद्गुणको विषयमा म चर्चा गर्नेछु है। त्यो कस्तो पापहरू हो जसले चाहिँ तपाईँ र मेरो जीवनमा घातक बनेर आउँछ है। तपाईँ र मलाई सामान्य लाग्ला, तर ती पापहरू चाहिँ घातक पापहरू हुन्। कुन कुन पाप तपाईँ र मैले आज चर्चा गर्नेछौँ र त्यसलाई हटाउने स्वस्थ बानी पनि सिक्नेछौँ र त्यसबाट प्राप्त गर्ने सद्गुण के हो त्यो पनि तपाईँ र मैले हेर्नेछौँ है। पहिलो पाप छ घमण्ड। तपाईँ र मलाई चाहिँ घमण्डले चाहिँ पतन गराउँछ है। आफ्नो पतनको अगाडि चाहिँ मानिस घमण्डी हुन्छ भनेर परमेश्वरको शक्तिशाली वचनले हामीलाई स्पष्ट पार्दछ है। कुनै पनि व्यक्तिको सर्वनाश हुनु अगाडि त्यसलाई चाहिँ घमण्ड हुन्छ। जसरी लुसिफरको सर्वनाश हुने थियो, त्योभन्दा पहिले चाहिँ उसको जीवनमा चाहिँ के आएको छ? घमण्ड आएको छ है। घमण्डले उसलाई चाहिँ सर्वनाश पारेको छ, पतन गराएको छ। ऊ चाहिँ परमेश्वरको आराधना गर्ने लिडर थियो। स्वर्गदूतहरूमध्ये तीन प्रमुख स्वर्गदूतहरूमध्ये लुसिफर पनि के थियो? एउटा थियो। तर लुसिफरले घमण्ड गर्यो अनि लुसिफर चाहिँ पृथ्वीमा फ्याँकियो, पातालमा फ्याँकियो। त्यो सँगसँगै एक तिहाई स्वर्गदूतहरू पनि पातालमा खसालिएको कुरा हामी पाउँदछौँ। किनकि लुसिफरले चाहिँ के गर्यो? घमण्ड गर्यो। यस कारण गर्दाखेरि यदि तपाईँहरूमा सर्वनाशतिर जाँदैछौ भने तपाईँहरू मलाई पहिला चाहिँ के आउँछ? घमण्ड आउँछ। यस कारणले गर्दा घमण्ड नगरौँ। तपाईँ र म यो संसारलाई छोडेपछि लैजाने केही कुरा पनि छैन। हामी रित्तै आएका थियौँ, रित्तै जानेछौँ। यस कारण गर्दा हामी कुनै पनि कुराको घमण्ड नगरौँ। तर स्वस्थ बानी चाहिँ अब हामीले हेर्नेछौँ, तर हामी स्वस्थ बानी चाहिँ अपनाउँ। त्यो चाहिँ हो आराधना है। हामी आराधना गरौँ, परमेश्वरलाई आराधना गरौँ है। हामी कहिलेकाहीँ चाहिँ हामी सोच्छौँ, कति समय सोच्छौँ कि हामी चाहिँ सबैभन्दा माथि छौँ है, म जस्तो त कोही पनि छैन है, परमेश्वर पनि मभन्दा तल हुनुहुन्छ, म सबैभन्दा माथि हो भन्छ। परमेश्वरले स्थान दिँदैनौँ। परमेश्वरले जुन कुरा हामीलाई हाम्रो जीवनमा दिनुभएको छ त्यो कुराको हामी कहिले पनि हेक्का राख्दैनौँ। हाम्रै बलले, हाम्रै प्रयासले हो भएको हो भन्ने ठान्छौँ, तर त्यस्तो होइन। सबै कुरा जो हामी यो संसारमा हामीले प्राप्त गरेका छौँ ती सबै कुरा परमेश्वरबाट आएका हुन्। जो असल कुराहरू हामीले प्राप्त गरेका छौँ ती सबै कुरा परमेश्वरबाट आएका कुरा हुन्। यस कारण गर्दाखेरि उहाँलाई हामी धन्यवाद चढाउँ, उहाँलाई महिमा चढाउँ, उहाँलाई आराधना चढाउँ। हामी घमण्ड नगरौँ, तर हरेक कुरामा परमेश्वरलाई पहिलो स्थान दिउँ र नम्र हुन सिकौँ। त्यसको लागि चरण के छ? आराधना गर्नु पर्यो। हामी नम्र हुनलाई आराधना गर्नुपर्छ है। यसरी चाहिँ के हुन्छ अनि हामीले घमण्डलाई जित्न सक्छौँ। यदि तपाईँ र मैले चाहिँ कुनै व्यक्ति व्यक्ति बिचमा पनि बढी हामीले आफ्नै प्रशंसा मात्रै गर्छौँ, अरूको प्रशंसा गर्दैनौँ भन्ने पनि हामीलाई घमण्ड आउँछ है। अनि जहाँ पनि हामी आफ्नै नाम मात्रै दिन्छौँ भने पनि हामीलाई घमण्ड आउँछ। यस कारणले गर्दाखेरि यदि हाम्रो जीवनमा चाहिँ घमण्ड छ भने हामी अरूलाई पनि स्थान दिनुपर्छ है। म त्यही भन्न चाहन्छु। अब त्यस्तै गरेर अर्को घातक पापको विषयमा हामी हेर्नेछौँ। दोस्रो नम्बर रहेको छ रिस है। रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन है। जो व्यक्ति रिसाउँछ त्यो व्यक्तिमा चाहिँ के हुन्छ? परमेश्वरको गुण हुँदैन, परमेश्वरको धार्मिकता त्यो मानिसको जीवनमा प्रकट हुँदैन। यस कारणले गर्दाखेरि हामीले रिसलाई चाहिँ मार्नुपर्छ है। अनि परमेश्वरको जीवित वचनले भन्दछ कि घाम अस्ताउन अघि नै के गर, तिमीहरूको रिसलाई चाहिँ मार भनेर परमेश्वरको वचनले हामी भन्दछ। अनि यो रिसलाई कसरी जित्न सक्छौँ त? हामीले प्रार्थना गरेर है, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई नम्र हुन सहायता गर्नुहोस्, प्रभु मलाई रिसबाट छुटकारा दिनुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ भने हामी फेरि पनि परमेश्वरको धार्मिकतामा हामी आउँछौँ र रिसलाई हामीले जित्न सक्छौँ। अनि काम वासना छ है। अनि काम वासना खराब इच्छाको कुराहरू छ। अनि यसलाई मार्नको लागि चाहिँ हामीले उपवास र खानपानमा चाहिँ के गर्नुपर्छ? ध्यान दिनुपर्छ है। अनि काम वासना हुन्छ, कतिको कुलतहरू हुनसक्छ, कुलतको काम वासना हुनसक्छ, कुनैलाई छुट्टै कुराको काम वासना हुनसक्छ। त्यसको लागि हामी उपवास र खानपानमा ध्यान दिनुपर्छ है। कतिको चाहिँ तास खेल्ने बानी होला, कतिको चुरोट खाने, कतिको रक्सी पिउने, जाँड रक्सी पिउने, विभिन्न किसिमका कुलतहरू होलान् है। कतिको भन्न मिल्ने होला, कतिको नमिल्ने होला।
ती सबै काम वासनालाई जित्नको, काम वासनाबाट हामी अगाडि जित्नको लागि चाहिँ उपवास र खानपानमा चाहिँ हामीले के गर्नुपर्छ, ध्यान गर्नुपर्छ र हामीले चाहिँ प्रेम पाउँछौँ है। परमेश्वरबाट चाहिँ हामी प्रेम पाउँछौँ, अनि प्रेम पाउँछौँ र हामीले चाहिँ हाम्रो जीवनमा सद्गुण के थपिन्छ, त्यसपछि प्रेम थपिन्छ र हामी प्रेमिलो व्यक्ति बन्न सक्छौँ, सबैको प्रेमी बन्न सक्छौँ। अनि परमेश्वर यसबाट प्रसन्न हुनुहुन्छ। हामीले काम वासनालाई जित्नलाई उपवास र खानपानमा ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरेर अर्को घातक पाप छ, त्यो चाहिँ के हो? चौथो नम्बरको घातक पाप चाहिँ रहेको छ घिचुवापन है। हाम्रो धेरै खाने, अनि धेरै खाने बानी पनि के हो, एउटा पापै रहेछ है। यो अनुसार हेर्ने हो भने चाहिँ। अनि यो परमेश्वरको वचनले चाहिँ के भन्छ, खिचुवापन पनि के रहेछ, अनि एउटा किसिमको पाप रहेछ है। आवश्यकताभन्दा धेरै खाने, आफूले सकेको पनि खाने, नसकेको ऋण गरेर पनि खाने, अनि यो किसिमको चाहिँ के रहेछ, यो चाहिँ एउटा घातक पाप रहेछ है। कति चाहिँ दोकानमा उधारो खाएर नतिरेको पनि हुनसक्छ, लामो लामो समयसम्म बानी नै त्यस्तो हुन्छ कि पैसा भएर पनि नदिने, अनि आफूले ऋण गरेर खाने बानी लागेको हुन्छ, अनि ऋण गरिसकेपछि नतिर्ने बानी हुन्छ कतिको चाहिँ है। त्यो पनि के हो, एउटा किसिमको पाप हो, त्यो पनि ठुलै पाप हो, त्यो पनि घातक पाप हो भनेर परमेश्वरको वचनले भन्छ। त्यो पनि के हो, घातक पाप हो। यसले चाहिँ हामीलाई सर्वनाशमा पुर्याउँछ है। अब ऋण लागेको छ, ऋण लगाउँदै खाँदै गर्ने है, धेरै खाने, अस्वस्थकर रूपले चाहिँ खाएको चाहिँ राम्रो होइन है। आफूले सक्दो चाहिँ अनि खान सकिन्छ, तर ऋण गरेर धेरै धेरै ऋण गरेर खाँदै खाँदै बस्दै नतिर्ने कुराहरू हुनसक्छ है। आफूले लिएको उधारो लिएको ठाउँमा नतिर्ने बानी पनि के हो, त्यो पनि एउटा के हो, प्राणघातक है। त्यो पनि के हो, एउटा घातक पाप चाहिँ हो। यस कारणले गर्दाखेरि हामीले स्वस्थ बानी चाहिँ अपनाउनु पर्ने हुन्छ है। यदि हाम्रो घिचुवापन छ भने, त्यस्तो अस्वस्थकर बानी छ भने हामी उपवासमा गएर त्यसलाई चाहिँ हामीले जित्न सक्छौँ। खानपानका कुराहरूमा हामीले कन्ट्रोल गर्न सक्छौँ है। खानपानका कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अस्वस्थकर रूपले चाहिँ खाने, धेरै खाने, धेरै ऋण लगाउने काम चाहिँ हामीले गर्नु हुँदैन है। अनि यसबाट चाहिँ हामीले पाउने सद्गुण भनेको चाहिँ के हो, आनन्द हो। यति गरेपछि चाहिँ हामी आनन्द पाउँछौँ। उपवास र खानपानमा ध्यान दिएपछि हामीले आनन्द पाउँछ। हामी अभावमा पनि थोरै हुँदा पनि हामी रमाउन सक्छौँ, थोरै हुँदा पनि हामी के गर्न सक्छौँ, थोरै हुँदा पनि हामी खुसी हुन सक्छौँ, सन्तुष्टि हुन सक्छौँ, धेरै हुँदा पनि हामी सन्तुष्टि हुन्छ र हामीले चाहिँ के पाउँछौँ, आनन्द पाउँछौँ। अनि यो कुरा पनि अनि यहाँ लेखिएको छ है। अनि हामीले चाहिँ के पाउँछौँ, घिचुवापनलाई जितेपछि आनन्द पाउँछौँ। त्यसै गरेर अर्को घातक पाप छ लोभ है। परमेश्वरको वचनले भन्छ त्यसले कुनै पनि कुरामा लोभ नगर, छिमेकीको गोरु गधा श्रीमतीदेखि लिएर हरेक कुरामा त्यसले लोभ नगर है। अहिले हामी संसारमा देख्छौँ धेरै लोभ गरेको पाउँछौँ है। अरूको सम्पत्तिमा लोभ गरेको पाउँछौँ, अरूको जागिरमा होइन, पेसाहरूमा, कतिले श्रीमतीहरूमा पनि लोभ गरेको पाउँछौँ है। यस्तो कुरा चाहिँ के हो, घातक पाप हो। यसबाट जित्नु चाहिँ हामी पर्छ र यसबाट जित्नको लागि स्वस्थ बानी भनेको उदारता, हामी उदार हुनुपर्छ। कतिको बानी हुन्छ कि लिने मात्रै बानी हुन्छ, दिने बानी हुँदैन। त्यो भयो भने के हुन्छ, तपाईँको लोभ बढ्दै बढ्दै जान्छ। कति त स्वार्थको लागि मात्रै केही समय चाहिँ मित्रता गाँच्ने, उसको आवश्यकताहरू पुरा भयो भने, उसको कामहरू पुरा भयो भने फेरि टाढा जाने बानी हुन्छ। यो बानी पनि के हो, ठिक होइन। यो चाहिँ के हो, लोभ हो है। अनि यस कारणले गर्दाखेरि यो लोभबाट चाहिँ बस्नको लागि हामीले के गर्नुपर्छ, उदारता हुनु पर्यो। दियो त तिमीलाई दिनेछ है। हामी दिँदैनौँ, खालि मागेको मागे गर्छौँ है। खालि अरू साथीहरूबाट चाहिँ मागेर मात्रै काम चलाउँछौँ, मागेरै गुजारा हुन्छ भन्छ भने त्यो पनि के हो, एउटा लोभ हो है। यो लोभ चाहिँ डरलाग्दो लोभ हो। यो लोभले चाहिँ तपाईँको चाहिँ प्राण लिन पनि सक्छ है। हामी देख्छौँ भने संसारमा चाहिँ है लोभ, धेरै लोभ गरेको कारणले गर्दाखेरि कति मित्रहरूले पनि त्यागेको र उसले चाहिँ आफ्नो प्राण पनि गुमाउन परेको हुन्छ, कति फाइट पनि हुन्छ है। अनि उसको चाहिँ जीवनमा उदारता नभएको कारण, यस कारण गर्दाखेरि तपाईँहरूमा उदारता हुनुपर्छ। देऊ त तिमीलाई दिनेछ, हामीले दिने बानी पनि गर्नुपर्छ। हामीले दिएपछि यदि त्यो व्यक्तिले हामीलाई रिटर्न नगरे तर परमेश्वरले हाम्रो रिटर्न चाहिँ गर्नुहुन्छ र त्यो व्यक्तिले पनि हाम्रो गुण अवश्य पनि सम्झनेछ कुनै न कुनै दिन। यस कारणले गर्दाखेरि हामीले लोभ गर्नु हुँदैन, तर उदारता हुनुपर्छ। उदारता भनेको चाहिँ धेरै उदारता पनि हुनु भएन, आफूसँग भएको सबै रित्ताउनु पनि भएन, फेरि हजुरलाई मलाई गाह्रो पर्न सक्छ।
यस कारणले गर्दाखेरि हामी उदारता चाहिँ हुनुपर्छ, दिनदुखीमाथि आफ्नो हातहरू खोल्नुपर्छ। जोसँग प्रशस्त छ उसको लागि चाहिँ यो उदारता चाहिँ त्यति साह्रै है आवश्यक नहोला, तर जोसँग छैन, जो दुखी छ, गरिब छ, असहाय छ, जसलाई आवश्यकता छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले उदारता गऱ्यौँ भने हाम्रो लोभ चाहिँ हट्छ है। नै भने हामीले संसारमा कमाएको धन सम्पत्तिले हामीलाई कहिले पनि पुग्दैन है। 20,000 कमाउनेलाई पनि आफ्नो धन सम्पत्तिले पुग्दैन, 2.5 लाख कमाउनेलाई पनि आफ्नो धन सम्पत्तिले पुग्दैन, महिनामा 2.5 लाख कमाउनेलाई पनि। मान्छेको लोभको भाँडो कहिले भरिँदैन। तर यस बीचमा हामीले उदारताको काम गऱ्यौँ भने परमेश्वर पनि खुसी हुनुहुनेछ र हाम्रो जीवनबाट लोभ पनि हट्नेछ, यो घातक पाप हट्नेछ। अनि यसबाट हामीले प्राप्त गर्ने सद्गुण भनेको सन्तुष्टि हो। के पाउन सक्छौँ? सन्तुष्टि पाउन सक्छौँ है। कतिपटक मेरो जीवनमा पनि जब मैले कसैलाई दिन्छु भने, जोसँग छैन त्यसलाई दिन्छु भने मलाई सन्तुष्ट हुन्छ। आज मैले राम्रो काम गरेँ, मैले राम्रो ठाउँमा दिएँ, उहाँको आवश्यकता पुरा भयो, उहाँ धेरै खाँचोमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो हृदयलाई थाहा हुन्छ र मैले दिन्छु। त्यसपछि मलाई आनन्द हुन्छ, सन्तुष्ट हुन्छ, मिठो निन्द्रा लाग्छ। अनि त्यस कारण गर्दाखेरि हामीले लोभबाट जित्नलाई हाम्रो हातलाई उधार गर्नु पर्यो, दिनहिनमाथि हाम्रो हातलाई मुठीलाई खोल्नु पर्यो है। अनि के हुन्छ, हामीलाई सन्तुष्टि प्राप्त हुन्छ। त्यसै गरेर अर्को पाप छ जो चाहिँ 6 नम्बरको पाप, घातक पाप छ, त्यो चाहिँ ईर्ष्या हो है। ईर्ष्या गर्ने, रिस गर्ने, घमण्ड, रिस, घमण्ड है, यी सबै कुरा चाहिँ केमा हुन्छ? ईर्ष्यामा हुन्छ। क्रोध गर्ने कुरा पनि केमा हुन्छ? ईर्ष्यामा हुन्छ। अनि यसलाई जित्नको लागि चाहिँ स्वस्थ बानी चाहिँ कृतज्ञता है, धन्यवाद ज्ञापन गर्ने है, तपाईँलाई धन्यवाद छ भनेर जब हामी thank you भन्छौँ है, कृतज्ञता साथ हामी चाहिँ नम्रता साथ जान्छौँ है भन्ने चाहिँ हाम्रो के हुन्छ, ईर्ष्या चाहिँ कम हुन्छ। यिनीहरूका कुराहरू चाहिँ के गर्छन्, हट्छन्। जब हामी कृतज्ञता साथ धन्यवादी हुँदै है अनि अरू व्यक्तिहरूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ भने हामी भित्र भएको यो ईर्ष्या चाहिँ, घमण्ड चाहिँ हराउँछ। अनि जीवन्त सद्गुण चाहिँ के हुन्छ, महत्त्व है। हामी के गर्ने बानी हुन्छ, महत्त्व दिने है। हरेक कुराको चाहिँ हामीले महत्त्व दिने बानी चाहिँ हामीमा बस्छ। त्यसै गरेर अर्को नम्बर छ जो चाहिँ अन्तिम नम्बरको पापको बारेमा म भन्दैछु, आलस्य है। यो अल्छीपना पनि के रहेछ, घातक पाप रहेछ। कतिपटक चाहिँ हामी आज गर्ने काम भोलि गर्छु भन्ने, भोलि गर्ने पर्सि, फेरि एक हप्तामा गर्छु भन्ने यस्तो किसिमको हाम्रो बानी हुन्छ। यो बानीलाई पनि हामीले हटाउनुपर्छ। यो पनि घातक पाप हो। अनि यो आलस्य अल्छीपनाले चाहिँ तपाईँ र मलाई के गर्छ, पापतिर धकेल्ने काम गर्छ। अनि यसको स्वास्थ्य बानी चाहिँ के हो, ध्यान दिने है, आलस्य नगर्ने तर ध्यान दिने है, कुन काम गर्दैछु, के गर्दैछु भनेर ध्यान दिने। जीवन्त सद्गुण चाहिँ भक्ति है। हामीले के थप्छौँ, के थपे, अब हाम्रो जीवनमा के थपिन्छ, भक्ति थपिन्छ है। परमेश्वरप्रतिको आदर चाहिँ के हुन्छ, उत्पन्न हुन्छ। यदि हामीले परमेश्वरलाई चढाउनु पर्ने धन्यवादको लागि नै हामी अल्छी गर्छौँ भने अनि हाम्रो जीवन चाहिँ के हुन्छ, अनाज्ञाकारितामा हामी जिउन थाल्दछौँ। अथवा आज पढ्नुपर्ने वचन पढेनौँ भने, आज गर्नुपर्ने काम गरेनौँ भने, आलस्य गऱ्यौँ भने चाहिँ तपाईँ र ममा चाहिँ घातक पाप चाहिँ उत्पन्न हुन्छ। यी कुराहरूलाई जित्न चाहिँ तपाईँ र मैले स्वस्थ बानीलाई अपनाऊ र जीवन्त सद्गुण हाम्रो जीवनमा थपिनेछ। परमेश्वरलाई महिमा भएको छ। आजको वचनलाई म यतिमै राख्न चाहन्छु। यो वचनबाट तपाईँहरू अवश्य पनि आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। जाँदा जाँदा यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र यो म्यासेज सुनिसकेपछि हजुरलाई यो म्यासेज कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ र आफ्नो साथीहरूको बिचमा सक्दो यो म्यासेजलाई चाहिँ सेयर गर्न पनि सक्नुहुनेछ। God bless you all. Jay Masih.